Hello everyone, good morning. स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। त के भन्नु, अलिअलि घाँटी दुखिरहेछ, रुगा लागिरहेछ, त्यही हो। बिहानलाई पनि हिजोदेखि खोकी एकदम धेरै बढेको छ। अनि हजुरहरूकोतिर मौसम कस्तो छ? आजदेखि हाम्रो मौसमको नजारा यस्तो छ है। के हो यो, कुहिरो हो कि टवालो हो कि के हो थाहा छैन, त्यस्तो आएर ढ्याप्प बसिदिएको छ होइन। यस्तो त तराईतिर मात्र हुन्छ नि त, अनि पहाडतिर त यस्तो बर्खाको बेलामा मात्रै लाग्थ्यो यतातिर, तर यसपालि चाहिँ यस्तो छ। आज त एकदम धेरै चिसो छ साथीहरू, यतिखेरसम्म खाना पकाएको छैन। अब फेरि हामी चाहिँ दाउरा लिन जानुपर्ने हुन्छ। आमा छोरा चप्पल आएर हिँड्न, चप्पल चप्पल आएर हिँड्ने, चप्पल चप्पल चप्पल। यस्तो छ मौसम पुरै। यतिखेर त यहाँ घाम आइसक्थ्यो, घाम आएको छैन आज चाहिँ। दाउरा लिन जाने हामी चाहिँ फेरि अघि नै अघि लिएर आइसकेको छ यति चाहिँ। तलतिर तलतिर ठाडाक ठुलो घरमा ल्याइराखेपछि सजिलो हुन्छ होइन। फेरि अब डोको बोकेर चल्दिने, डोको बोकेर। लाग्यो होइन ल यहाँ। अप्ठ्यारो छ है त्यहाँ झर्ला फेरि। तोरी कस्तो खतरा हो, त्यो चाहिँ हाम्रो घरहरू भयो होइन। यहाँ तोरी ऊ त्यो चाहिँ हाम्रो हो, यो चाहिँ अङ्कलहरूको घर हो यो। छिटो हिँड न सानो, यति धेरै चिसो। कागती सब मेसिन लाएर खत्तम। म बोक्छु सानोलाई। हेर यहाँ हाम्रो गरा चाहिँ बढाइदिएको छ मेसिनले, जे भए पनि। म बोक्छु भन्दैछ हेर, कहाँ आएको हात नदिई, कस्तो केटा है, हात त दिनु, हात मैले दिएँ पछि पो तिमी आउन मिल्छ त। खै बाटो हेर न सानो। ल हिँड लु। यहाँ चाहिँ हाम्रो सानो थियो, सानो थियो यहाँ, यति कति त्यति मात्रै थियो क्या। यहाँ चाहिँ यत्रो बनाइदियो, जे भए पनि यति ठुलो ठुलो गरेर। त्यो चाहिँ फापर हो। अनि यहाँनिर कहाँनिर ठुलो रुख थियो नि त। हिँड लु, हिँड हिँड न। ए तिमी यहीँ बस, म दाउरा लिएर आउँछु ल। बा त्यही हो ल्याएको चाहिँ। यति गरौँ यति गरौँ यति गरौँ थियो, लिएर आइयो। अब चाहिँ माम पकाउँछु, जेसुकै भन्नुहोस् जसुकैले। 10 बजिसक्यो, भोक लागिसक्यो, माम पकाएको छैन। अलि बारमा बुढो पनि ड्युटीदेखि आउने बेला हुन्छ। अब बा त 12-1 बजी खानुहुन्छ, त्यही भएर ढिलो किन के छिटो किन पकाउनु पर्यो भनेर कचकच गरी बस्नुहुन्छ। अब पकाउने काम मेरो, म पकाइहाल्छु। उहाँहरूलाई जति खानु मन लाग्छ त्यति खानुहुन्छ। अब चाहिँ यो खोल्नु पऱ्यो क्या, यो बिहान चिसो भएको थियो र बिहानै काँटा पनि लगाएन। बिहानै खाएको बिस्कुट, फेरि बिस्कुट चाहियो अरे उसलाई। खोकी लागेको छ, नखाउ न भनेको। काँटा तल कोठामै थियो, खोकेको छ त्यस्तै, तेल लाउनु दिँदैन, सेक्नु दिँदैन। यो सल त बान्नै पर्छ साथीहरू, चिसो लागेको छ। टोपी लगायो भने यस्तो हुन्छ कि खुस्कै खुस्कै गर्छ, लुज हुन्छ, त्यही भएर म चाहिँ यस्तै कपडा बान्छु। एउटा फोटो खिची फेरि खोक।
आज त मैले खाना अनि तरकारी पनि ग्यासमै पकाएँ। यो चाहिँ बुढोको लागि, मतलब बुढो विज्ञानको लागि, अनि बाहरूको लागि चाहिँ अझै पकाउनै छ। आज एकादशी, उहाँहरू चामलको भातहरू खानुहुन्न, प्याज लसुन अदुवा केही पनि चल्दैन उहाँहरूको लागि चाहिँ होइन। म अनि मकैको भात र साग पकाइदिनु पनि हुन्छ, तर यतिखेर खानु हुँदैन, अहिले अहिले खानुहुन्छ। अनि यो चाहिँ पकाएर हामी चाहिँ खाइहाल्ने। हामी मकैको भात खाँदैनौँ, यो होइन कि खान्छौँ, हामी सबैजना खान्छौँ, तर उहाँहरूको लागि 12-1 बजी मात्र पकाइदिनु भनेर मम्मीले कल गर्नुभयो। अनि यो चाहिँ अहिले हामी अब भोक लाग्छ नि त, कति 10-11 बजिसकेको छ। ग्यासमै रेडी गरेँ है त आज मैले। दाउराहरू ओसारेर अनि कसैले पनि खाना खानु भएको थिएन, मेरो पालो चाहिँ पकाएर खाइदिएँ। घाँस लिएर आइसकेँ, विज्ञान आमासँग गइसक्यो।